हेलो दर्शक नमस्ते, मेरा टिकटक साथीहरू सबैजनालाई दर्शक नमस्ते भन्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियोमा जस्तै योभन्दा पहिला पनि मैले एउटा आफ्नो कुनै पनि आइडीको होस् या फोटाको होस् या सोसल मिडिया जेसुकैको होस् या ब्याङ्क कार्ड एकाउन्ट जस्तो सुकै जेसुकैको होस्, तपाईँको क्युआर कोड चाहिँ कसरी हामी निकाल्न सक्छौँ, कसरी निकाल्छौँ भनेर मैले थोरै जानकारी दिएको थिएँ। आफूले जानेको थोरै तपाईँहरूमाझ सेयर गरेको थिएँ। आज म एउटा तपाईँहरूमाझमा एउटा नयाँ टेक्निक लिएर आएको छु। एउटा कस्तो छ भने उस्तै उस्तै हो, यो पनि तपाईँको एउटा के भन्छ, जस्तै हामी युट्युब च्यानल खोल्छौँ, फेसबुक हो, सबैमाथि सबैको फेसबुक युट्युब आजभोलि प्रायः धेरै जस्तो युट्युबहरू चलाउने मान्छेहरू धेरै हुन्छन्, धेरै हुनुहुन्छ, सबैजना युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ। अब केही समयपछि चाहिँ तपाईँको अब अर्को हप्तातिर तपाईँको फेसबुकमा पैसा कसरी कमाउने, फेसबुकमा पैसा के गरेपछि चाहिँ पैसा कमाउन सुरु हुन्छ अनि के गर्दा चाहिँ पैसा कमाइन्छ भन्ने कुरामा पनि तपाईँहरूलाई म भिडियो बनाउनेछु योभन्दा पछि। आज म विशेष गरी तपाईँहरूलाई जानकारी दिनलाई के जानकारी दिन आएको छु भने एउटा हामी टिकटकमा र युट्युबमा चाहिँ हामी तपाईँको राम्रो खालको एउटा लोगो होस् होइन, पछाडि तपाईँको ब्यानर, युट्युबको ब्यानर पछाडि ब्याकग्राउन्डमा राख्नलाई ब्यानर होस्, अनि तपाईँको कसरी बनाउने त्यो लोगोलाई आफ्नो नामहरू जोडेर नामहरू राखेर कसरी बनाउने, अब त्यसलाई चाहिँ अनि त्यसमा तपाईँको पछाडि एउटा यो युट्युब ब्यानर चाहिँ कसरी बनाउने, फोटोहरू कसरी राख्ने अनि नामहरू कसरी लेख्ने भन्ने कुरामा तपाईँलाई मैले अलिकति छोटो जानकारी दिन चाहन्छु। त्यो जानकारी चाहिँ अलिकति तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँले प्ले स्टोरमा पाउनुहुन्छ। यसको तपाईँको यो युट्युबको ब्यानरको लागि एउटा पिक्सल ल्याब भन्ने एप छ। पिक्सल ल्याब एप प्रायः गर्ने मान्छेहरूले अरू अरूबाट तान्नुहुन्छ, बनाउँछ, तर सबैभन्दा इजी, सबैभन्दा राम्रो, सबैभन्दा सजिलो भनेको पछाडिको तपाईँको युट्युबको ब्यानर बनाउनलाई, ब्यानर होस् या प्रोफाइल पिक्चर होस् युट्युबको जेसुकैको होस्, तपाईँको जुनसुकैको तपाईँको प्रोफाइल पिक्चर बनाउनु खोज्नुहुन्छ, तपाईँको राम्रो एउटा प्रोफेसनल खालको बनाउन चाहनुहुन्छ भने, थम्बनेल बनाउन चाहनुहुन्छ भने थम्बनेल पनि त्योबाट मजा बन्छ, राम्रो बन्छ। म प्रायः गर्ने थम्बनेल बनाउनु पऱ्यो भने म पिक्सल ल्याबबाटै बनाउँछु। तपाईँले प्ले स्टोरमा गएर पिक्सल ल्याब भनेर डाउनलोड गर्न सक्नुहुन्छ, त्यो फ्री हो, तपाईँलाई पैसा लाग्दैन, केही पनि लाग्दैन त्यसमा। अब आज म तपाईँलाई एउटा युट्युबको लोगो चाहिँ कसरी बनाउने, कसरी गर्ने, तपाईँको अहिले झन् हरेक सिस्टमहरू नयाँ नयाँ सिस्टम आइरहेको छ। अनि सिस्टम पनि तपाईँको एआईले हरेक चिजहरू सिस्टम इजी गराइदिएको छ। तपाईँले एआईलाई चलाउन जान्नुभयो भने तपाईँलाई मैले त्यही हिसाबको एआईबाटै तपाईँको कसरी हामीले चाहिँ युट्युबको लोगो बनाउन सक्छौँ, युट्युबको लोगो हामीले कसरी निकाल्न सक्छौँ, आफ्नो नाम मतलब फर्स्ट या पछाडिको अगाडिको नाम जोडेर तपाईँको नामहरू ट्याक्क नाम लेखिदिएपछि त्यो नामबाट तपाईँको युट्युबको राम्रो खालको एउटा लोगो बनेर आउँछ। कसरी बनाउने भन्ने कुरामा तपाईँलाई म आज त्यो कुरालाई चाहिँ केही कुराहरू देखाउन सक्छु, देखाउन चाहन्छु। अर्कोचोटि म तपाईँलाई थम्बनेल चाहिँ कसरी बनाउने, युट्युबको ब्याकग्राउन्ड ब्यानर पिक्चर कसरी बनाउने भन्ने कुरामा पनि म केही समयपछि आउँछु। तपाईँहरूले कमेन्ट गर्नु होला, यदि त्यस्तो पनि चाहिन्छ भने भन्नु होला, म बनाउन सक्छु। त्यसको लागि पनि तपाईँहरूलाई भिडियो बनाएर हालिदिन सक्छु। र अहिले चाहिँ म तपाईँलाई नर्मली एउटा युट्युबको लोगो तपाईँको नामको जस्तै मैले मेरो युट्युबमा जानु होला ars.emedia छ, म यसमा तपाईँ जानु @ars.emedia search गर्नु होला, मेरो युट्युब हेर्नुहुन्छ। तपाईँले त्यहाँ चाहिँ मेरो लोगो हेर्नु सक्नुहुन्छ। त्यो लोगो चाहिँ मैले कसरी बनाएको अनि कतिपय मान्छेहरूको हुन्छ नि, अब कतिले त जान्नु भएको छ, कतिले चाहिँ थाहा हुन्छ, कतिलाई चाहिँ थाहा हुँदैन कसरी बनाउने होला यो तपाईँ कसरी बनाउन सक्नुहुन्छ, होइन साह्रै ठुलो एडिटर मान्छे हो कि अरूले सबै सिकेर गर्नुभएको हो, तर त्यत्रो सिक्नु पर्दैन। सिक्न त सिक्नुपर्छ, तर पनि त्यत्रो तपाईँले गर्नै पर्दैन। नर्मली तपाईँले एउटा कसरी बनाउने भन्ने कुरा तपाईँले यसमा राम्रोसँग हेर्नुहोस्। तपाईँलाई मैले इजीसँग बिस्तारै आफूले पनि ढिलो तपाईँलाई सबै के के चाहिन्छ कस्तो चाहिन्छ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, होइन? डिस्क्रिप्सनमा राखिदियो भने तपाईँले त्यहाँबाट पनि लान सक्नुहुन्छ, अनि मेरो तल हेर्न सक्नुहुन्छ। अनि म तपाईँलाई त्यो कसरी बनाउने भनेर त्यो सबैको लिङ्क पनि तल हालिदिन्छु, तपाईँले बनाउन सक्नुहुन्छ। एकैछिन म त्यसमा तपाईँलाई त्यो एउटा युट्युबको लोगो कसरी बनाउने के गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। त्योभन्दा पहिला चाहिँ तपाईँ मेरो त्यो युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज यहाँनिर सब्सक्राइब छ बटन छ, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला, अलमा क्लिक गरिदिनु होला, ताकि तपाईँको मैले अरू नयाँ भिडियो बनाएँ भने तपाईँको उसमा जाओस्, तपाईँलाई इन्फर्मेसन आओस्, नयाँ भिडियो आएको छ भनेर इन्फर्मेसन आओस्, अनि तपाईँलाई सजिलो होस् केही कुराको लागि। र हरेक कुराहरू धेरै कुराहरू मैले रिसर्च गर्दै हेर्दै मैले आफूले नै सिक्दै गरेर आउँछु, कसरी बनाउने, के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू। त्यसको लागि म तपाईँलाई थोरै आज चाहिँ मैले छोटो सानो त्यो एउटा लोगो चाहिँ कसरी बनाउने भन्ने कुरा मात्रै तपाईँलाई मैले सिकाउँछु। एकैछिन म तपाईँलाई मोबाइलको स्क्रिनमा लान्छु। दर्शक नमस्ते सबैजनालाई फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ र त्यसको प्रतिक्रिया पनि दिनुहोला। तपाईँलाई छोटो म एउटा यो कसरी बनाउने, लोगो चाहिँ कसरी बनाउने, आफ्नो नामको बारेमा नामको राखेर यो युट्युब लोगो कसरी बनाउने भन्ने कुरामा तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ तपाईँ क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गएर तपाईँ सर्च गर्न सक्नुहुन्छ IDEO gram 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 dot AI भनेर सर्च गर्नुहोस्, तपाईँको आउँछ। अनि यसलाई चाहिँ तपाईँले सबैभन्दा पहिला तपाईँ लगइन गर्नुपर्छ है। यसलाई तपाईँको लगइन आउँछ, त्यहाँ तपाईँको लगइन गर्नुपर्छ। तपाईँले कसरी गर्नुहुन्छ, मैले चाहिँ अलरेडी पहिले लगइन गरेको छु, तपाईँको सिस्टम त देखाउँछ। तपाईँले लगइन गर्नुहोस्, त्यहाँबाट लगइन खोज्छ, लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँ यस्तो उसमा छिर्नुहुन्छ। अनि तपाईँले यहाँ एउटा प्लस आइकन छ, यो प्लस आइकनमा क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ तपाईँको creator a logo for my YouTube channel name भनेर। अनि तपाईँको युट्युबको च्यानलको नेम के छ, तपाईँ नेम पछि चाहिँ नाम राख्नुहुन्छ है। यहाँनिर मैले ARS dot E me ARS यो राखेँ। अनि त्यसपछि मेरो चाहिँ के छ भने एउटा टाइप हुन्छ कि मैले मेरो नाम, मेरो युट्युबमा च्यानल नामै छ ARS entertainment छ। यसलाई चाहिँ तपाईँले जेनेरेटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको एकछिनमा बनेर आउँछ। यहाँ प्रोसेसिङ चलिरहेको छ, प्रोसेसिङ चलिरहेको छ। यो प्रोसेसिङ चलिसकेपछि तपाईँको ठ्याक्कै बनेर आउँछ। तपाईँलाई कुन चाहिँ मनपर्छ, जस्तो मनपर्छ त्यस्तै खालको तपाईँले राख्न सक्नुहुन्छ है। मेरो कस्तो बनेर आउँछ तपाईँलाई म देखाउँछु, हेर्नुहोस् है त। मेरो यस्तो पनि आयो, यस्तो पनि देखायो। तपाईँलाई कुन चाहिँ मनपर्छ।
मलाई चाहिँ यो पनि दामी लाग्यो। यो तपाईँलाई मनपर्छ भने तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ, डाउनलोड छ, डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो उसमा। अनि त्यसपछि यो पनि ठिक छ, यो पनि ठिकै छ हैन। तपाईँले केही गर्नु पर्दैन, बस तपाईँले मैले भनेअनुसार तपाईँले जानुहोस् हैन, त्यही हिसाबले तपाईँले चाहिँ आफ्नो नामको मतलब हेर्नु, मेरो ARS entertainment भनेर आइपुग्यो। त्यस्तै तपाईँको नाम पनि आउन सक्छ, तपाईँले पनि बनाउन सक्नुहुन्छ। कसैसँग गुहार माग्नु पर्दैन, कसैसँग केही माग्नु पर्दैन हैन, आनन्दसँग तपाईँले बनाउन सक्नुहुन्छ। मेरो यसरी आयो। तपाईँले कसरी बनाउनुहुन्छ र यस्तै गरेर मैले भनेअनुसार म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँको यसको के लेख्ने पहिला चाहिँ create a logo YouTube channel my name भनेर यसो के लेख्नुपर्छ, म तपाईँलाई सबै लेखेर त्यहाँ राखिदिन्छु, यसको लिङ्क पनि राखिदिन्छु, तपाईँ त्यहाँबाट गएर हेरेर गर्न सक्नुहुन्छ हैन। यदि तपाईँले कतै बुझ्नु भएन, कहाँनिर मिस्टेक भयो, कहीँनिर तपाईँले जान्नु भएन भने तपाईँले राम्रोसँग केलाई हेर्नुहोस्, तपाईँले आनन्दसँग सिक्नुहुन्छ, जान्नुहुन्छ। यसको त्यस्तो हुने छैन हैन, तपाईँलाई मजासँग गराउन सक्नुहुन्छ। यही नै हो, मैले एउटा जानेको चाहिँ तपाईँलाई यो चाहिँ सजिलो हो। तपाईँले कतै केही गर्नु पर्दैन, कतै एडिट गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँ डाइरेक्ट गुगल क्रोम ब्राउजरमा जानुहोस्, कुनै पनि गुगलमा जानुहोस्, क्रोम ब्राउजर जानुहोस्, कुनै पनि तपाईँको वेबसाइटमा जानुहोस्, गएर तपाईँले सर्च गर्नुहोस् हैन, आइडियोग्राम भनेर सर्च गर्नुहोस्। सर्च गरेर त्यहाँ आउनुभयो भने पहिला त्यसलाई चाहिँ आफूले लगइन चाहिँ गर्नुपर्छ है, आफ्नो कुनै पनि जिमेल आइडीमा, कुनै पनि जिमेलमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आयो भने तपाईँले यहाँबाट चाहिँ तपाईँ प्लसमा जानुहोस्। प्लसमा जानुभयो भने तपाईँ यहाँ मैले यो लेखिरहेको छु त्यो छ, यो चाहिँ तपाईँले जस्तो बनाउनु 3D photo या जो तपाईँको बनाउनु खोज्नुहुन्छ नि आउँछ, तपाईँको 3D को पनि आउँछ। तपाईँले जस्तो चाहनुहुन्छ तपाईँ यहाँबाट चाहिँ मजासँग निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट नै बनाउँछु प्रायः होइन। अनि तपाईँलाई मैले अर्को भिडियोमा चाहिँ तपाईँलाई फेरि मैले यो थम्बनेल कसरी बनाउने, हामी थम्बनेल चाहिँ केबाट बनाउने, कसरी कुन एपबाट बनाउने थम्बनेल भन्ने कुराहरू, अनि त्यसपछि अर्को के भन्छ त्यो थम्बनेल कसरी बनाउने र थम्बनेललाई कसरी क्रिएट गर्ने त्यसमा, अनि त्यसपछि कसरी सेभ गर्ने, र अर्को तपाईँको त्यसैमा चाहिँ आफ्नो के अरे युट्युबको ब्यानर कसरी बनाउने भन्ने कुरा म सिकाउँछु। र यो पनि राम्रो आयो मेरो।
कसरी राम्रो हुन्छ, कसरी के हुन्छ भनेर तपाईँले गराउन सक्नुहुन्छ। त्यसको लागि मैले भनेअनुसार तपाईँ टक्क आफ्नो क्रोम ब्राउजरमा जानुहोस् अनि त्यस सर्च गर्नुहोस्। सर्च गरिसकेपछि त्यहाँ तपाईँको लगइन हुन्छ। लगइन गर्नुहोस्, तपाईँको एउटा कुनै पनि जिमेल आइडीबाट लगइन गर्नुहोस्। लगइन गरेर अनि त्यसपछि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ आफ्नो प्रोफेसनल लोगो है, गराउन सक्नुहुन्छ। र त्यो लोगो बनाइसकेपछि कसरी चाहिँ राम्रो कुन चाहिँ हुन्छ तपाईँले आफ्नो लोगो टक्क राखेर आफ्नो युट्युबमा देखाउन सक्नुहुन्छ। ओहो, चट्ट युट्युब हेर्दा पनि चट्ट अह दामी छ भन्ने हिसाबबाट गराउन सक्नुहुन्छ है त।
फोटो चाहिँ राख्ने कसरी भन्ने कुरा म हेर्दैछु।
ओके, thank you हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई एकदमै राम्रोसँग हेरेर गर्नुभयो।
फोटो भनेर आयो।
म तपाईँहरूलाई सबै यसको जानकारी चाहिँ तपाईँलाई युट्युबको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ आएर हेर्नु होला है त।
ARS space entertainment भयो।
फोटो राख्न चाहिँ मिल्दो रहेछ। मैले फोटो राख्न मिल्छ भने मैले यसो हेरिरहेको थिएँ, मिल्दो रहेछ होइन। फोटो पनि निकालेँ अघि। अहिले चाहिँ यहाँनिरबाट तपाईँको कुन चाहिँ निकाल्छु भने यो तिम्रो ल यति नै हो साथी। अब तपाईँले जस्तो गराउन सक्नुहुन्छ, जस्तो खोज्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। म तपाईँलाई यसको लिङ्क अनि यसको चाहिँ लेख्ने कसरी लेख्ने भन्ने कुरा म तपाईँलाई उसमा चाहिँ पठाइदिन्छु, मेरो उसमा हालिदिन्छु। मैले त्यो एउटा ब्यानर कसरी बन्छ बन्दैन ट्राई गर्दैछु। बन्छ भने यहाँबाट पनि सजिलो हुन्छ ब्यानर बनाउनलाई। थम्बनेल पनि बन्छ होला पक्कै पनि। ब्यानर बन्यो भने थम्बनेल पनि पक्कै बन्छ। कस्तो हुन्छ हेरौँ। तपाईँको ब्यानर भनेपछि तपाईँको युट्युबको पछाडि ब्याकग्राउन्ड ब्यानर राख्न सकिन्छ, त्यो हो। हजुर बन्दो रहेछ। तर फोटो चाहिँ कसको ल्यायो यसले? अरू कसको फोटो ल्यायो, तर मेरो फोटो होइन यो। ब्यानर चाहिँ ल्यायो तर यो चाहिँ मेरो युट्युब च्यानल हो, धेरै छैन, थोरै थोरै भिडियो बनाएको छु, धेरै त छैन। तैपनि तपाईँहरूले यसो सकेसम्म लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै अब नयाँ नयाँ कुराहरू आफूले जानेका सिकेका कुराहरू तपाईँहरूलाई सिकाउनेछु। प्लिज सबैजनालाई मैले यो बाट बनाएको हो मेरो लोगो। यो लोगो चाहिँ के अरे पिक्सल ल्याबबाट यो चाहिँ मैले आइडियोग्रामबाट बनाएको हो है। यदि तपाईँलाई मनपर्छ त्यस्तो लाग्छ भने मलाई कमेन्ट गर्नुहोला, सोध्न सक्नुहुन्छ कमेन्टमा है त। Thank you, welcome, thank you, thank you सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति बेर मेरो युट्युबमा बसेर मलाई साथ दिनुभयो, धन्यवाद सबैजनालाई। हस् त, यसलाई भने बिदा हुन्छु है त।